J DJ DJ.
पूर्व अध्यक्ष बाबुलाल डङ्गोलज्यू, म उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका पूर्व अध्यक्ष टङ्कप्रसाद नेउपानेज्यू, म उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयमा लामो समय करिब 27 वर्षसम्म शिक्षण पेसामा रहेर हामीहरूलाई पनि क ख सिकाउनु हुने आदरणीय गुरु तथा यस विद्यालयको आफ्नो सेवाकाल पछाडि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो महत्त्वपूर्ण जिम्मेवारी समेत सम्हाली विद्यालयमा मावि सञ्चालन गर्ने क्रममा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय गुरु श्री यदुप्रसाद गौरेलज्यू, उहाँलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी उक्त कार्यक्रमका आदरणीय सिनियर इन्जिनियर मनेश सुवालज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। हाम्रो यस कार्यक्रममा अतिथिज्यूहरू आउने क्रम जारी छ। म क्रमशः अतिथिज्यूहरूलाई आसन ग्रहण गराउँदै जानेछु र केही क्षणमा नै हाम्रो आदरणीय प्रमुख अतिथिज्यू पनि पाल्नुहुने जानकारी प्राप्त भएको छ। त्यसैले भाइ बहिनीहरू तयारीका साथ रहनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा यस विद्यालयको पूर्व विद्यार्थीदेखि लिएर यस विद्यालयको शैक्षिक गतिविधिमा लगभग प्रत्येक वर्ष जस्तो विभिन्न प्रकारको शैक्षिक क्रियाकलापमा सहभागी हुँदै विद्यालयका कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई गणित जस्तो जटिल विषयको शैक्षिक सामग्री, सन्दर्भ सामग्री साथै शिक्षण प्रविधिको बारेमा समेत जानकारी गराउँदै विद्यालयका हरेक क्रियाकलापमा विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि विद्यालयको शैक्षिक उन्नतिका लागि कहिले झोला वितरण गर्ने, कहिले विभिन्न प्रकारका अन्य पुरस्कारहरू वितरण गर्ने जस्ता कार्यहरू गर्दै आउनुभएका यसै स्थानका स्थानीय व्यक्तित्व कृष्णप्रसाद स्मृति प्रतिष्ठान विदुर 5 पिपलटारका आदरणीय अध्यक्ष तथा आदरणीय दाजु विष्णुप्रसाद पनेरुज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख सचेतकज्यू आदरणीय केशव पाण्डेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हामीले अरू छिमेकी वडा, वडा नम्बर 3, वडा नम्बर 6 र 4लाई पनि आमन्त्रण गरेका छौँ र उहाँहरूको उपस्थित भइरहेको मैले देखेको छैन र उहाँहरू आउनु भएमा म आसन ग्रहण गराउनेछु। र त्यसै गरी हाम्रा माझ नेकपा सचिवालय सदस्य श्री रामकृष्ण खड्काज्यू उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी नेकपा बेलकोटगाडी नगर कमिटीका अध्यक्ष आदरणीय श्री नवराज तिवारीज्यू पनि हामीमाझ उपस्थित हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयको पूर्व व्यवस्थापनमा रहनुहुने व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घमा रहनुहुने शिक्षक अभिभावक सङ्घका सदस्यहरू, त्यसै गरी हाम्रो यस विद्यालयमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मी सम्पूर्णमा म पुनः आफ्नो स्थानमा आसन ग्रहणको अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले विभिन्न सहकारी सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ र हाम्रो माझ श्री जनमुखी बहुउद्देश्य सहकारी संस्था विदुर 4 का व्यवस्थापक भोजराज पनेरूको उपस्थिति भएको देखेको छु।
स्वागतम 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 स्वागतम। आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई। स्वागतम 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 स्वागतम।
लगायत सम्पूर्ण उपस्थित जनहरूमा शब्दद्वारा स्वागत गरिदिनको लागि म यसै विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय श्री ढलक प्रसाद गजुरेलज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
अध्यक्ष सरलाई आज यस श्री चन्द्रज्योति माध्यमिक बिद्यालयको 60 वर्षको हिरक जयन्ती कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, बिदुर नगरपालिकाका प्रतिनिधिज्यूहरू, यस बिदुर वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्र तथा शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न हामीले निमन्त्रणा गरेका सङ्घ संस्थाका सदस्य प्रतिनिधिज्यूहरू, हामीले यस विद्यालयका विभिन्न क्षेत्रमा सहयोग गरिदिनु हुने सम्पूर्ण अभिभावकज्यू, समाजसेवी, बुद्धिजीवी वर्गहरूमा हामी विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 60 वर्ष प्रवेश गरिरहेको अवस्थामा हिजो विगत हरेक झमेलाहरू चाहिँ अल्झिँदै हरेक पारहरू गर्दै आज 60 वर्षमा प्रवेश गरेका छौँ। अब समयको युग अनुसार परिवर्तन हुने क्रममा चाहिँ यस चन्द्रज्योति माध्यमिक विद्यालयले हरेक फड्को मारिरहेको सम्पूर्ण अभिभावकज्यूहरूले महसुस गर्नुभएको होला। विगत लगभग 8-10 वर्ष भयो होला म यस विद्यालयका सदस्यको रूपमा चाहिँ आबद्ध भइरहेको छु। हिजो म प्रवेश गरेको बेला र अहिलेको अवस्था हेर्ने हो भने लगभग लगभग धेरैको अन्तराल महसुस गरेको छु मैले। अझ पनि यसलाई चाहिँ मजबुत हिसाबले गुणस्तरीय शिक्षा दिनको लागि भनेर हामीले चाहिँ हरेक निकायहरूसँग चाहिँ हात जोड्ने, माग्ने हरेक प्रान्तहरू गरिरहेका छौँ। यस विद्यालयलाई अब रात उच्च शिक्षा हासिल गर्नको लागि हामी खुम्चिएर बसिरहेको अवस्था छ।
हामी आज यस विद्यालय व्यवस्थापन समितिको माग के छ भने हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले हामी मावि मावि भनेर चाहिँ हामी गौरवका साथ चाहिँ हामी मावि विद्यालय चलाउँछौँ भनेर चाहिँ लागिरहेको, तर हामीसँग दरबन्दी छैन, विडम्बना छ। राज्यले मावि स्कुल भनेर चाहिँ प्रचार गरिरहेको छ, तर हामी चाहिँ मावि शिक्षक भने एकजना पनि छैन। हामीले यहाँबाट चाहिँ तल्लो निकायका शिक्षकहरूलाई चाहिँ भत्ता अनुदान दिएर हरेक दुःख गरेर चन्दा मागेर हरेक गरेर चाहिँ हामीले यसलाई चाहिँ मावि सञ्चालन गरिरहेका छौँ। हामीलाई कम्तीमा पनि जटिल विषयका तिनवटा शिक्षक चाहिँ कम्तीमा पनि मावि दरबन्दीका चाहिँ यस विद्यालयमा उपलब्ध गराउनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रा अतिथिज्यूहरूलाई विद्यालयले हरेक क्षेत्रमा चाहिँ सहयोग गरिदिनु भएको छ, तैपनि हामीलाई चाहिँ धेरै सहयोग गरिदिनु हुनुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद विद्यालय व्यवस्थापन समितिज्यूलाई, सदस्यज्यूलाई। अब म पुनः अहिले नै उद्घोष गरिसकेको छु, हाम्रो चुवाडी पब्लिक माध्यमिक विद्यालय चुवाडी माझीटारबाट हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी हुँदै यस विद्यालयमा लामो समय यस विद्यालयका विद्यार्थीहरूलाई पढाउँदै अहिले चुवाडी पब्लिक माध्यमिक विद्यालय माझीटारमा शिक्षण गरिरहनुभएका यस विद्यालयका अत्यन्त नजिकका आदरणीय मित्र गणेश बहादुर कुमालज्यू, म उहाँलाई चुवाडी माविको तर्फबाट आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। र म फेरि स्वागतकै कार्यक्रममा छु र स्वागत शब्दद्वारा स्वागत नै गर्ने कार्यक्रम रहेको र एउटा सानो विद्यार्थी बहिनीले आफ्नो welcome speech दिनको लागि यस मञ्चमा आउँदैछिन् बहिनी सञ्जिता कुमार। बहिनीलाई आफ्नो स्पिचको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु।
Good afternoon, principal, teachers and my dear classmates. A very warm welcome to all on the auspicious occasion of our holy institution, Sri Chandrajyoti Secondary School. Today I am very happy to tell you that our school has completed 59 years and we are going to celebrate 60th annual program. All the guardians, management committee and all the teachers and the Triangular committee have equal effort to success. On this auspicious program, we are going to celebrate such a cultural program. Chandrajyoti has been an unforgettable journey that has prepared us for future. These past 3 years, Chandrajyoti has started subject class. I am filled with excitement that our school will get progress in every step. Not only we have the facilities of science lab, computer lab, library, sufficient building, pure drinking water, toilet, as well as other activities. I am feel proud that the active participation of the teacher and the student during the corona period. Finally, I hope positive and perpetual cooperation from them. Thank you.
धन्यवाद बहिनीलाई। र फेरि म एउटा स्वागत गान लिएर आउँदैछन् हाम्रा भाइ बहिनीहरू र स्वागत गानको लागि भाइ बहिनीहरू दीपिका रिमाल, सुषमा भट्ट, अस्मिता विक, लक्ष्मी, त्यसै गरी सुजिता नेउपाने बहिनीलाई मादलमा सहयोग गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। र भाइ बहिनीहरू मञ्चमा आएर आफ्नो गीतद्वारा सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा स्वागत गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू, आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, गुरुवर्ग, आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत यहाँ यस विद्यालयका सम्पूर्ण विद्यार्थी मित्रहरू तथा यसमा यहाँ आउनुभएका सम्पूर्णमा हाम्रो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। हामीले चाहिँ थोरै स्वागत गीत लिएर स्टेजमा उपस्थित भएका छौँ, त्यसैले सबैले ध्यानपूर्वक ध्यान दिएर सुनिदिनु हुन आग्रह गर्दै हामी गीत गाउन गइरहेका छौँ।
सिफारिस गरेको प्रदेशले एउटा नोट पारेको गर्छौँ स्वागत, आउनुहुने पाहुनालाई गर्छौँ स्वागत, यही सहयोगले हामीलाई भलो भएको छ।
धन्यवाद। बहिनीहरूबाट अत्यन्त विगतमा गरिएका क्रियाकलापहरूलाई सहयोग पुर्याउनु हुने सम्पूर्णमा स्वागत गर्दै जानुभएको छ। त्यसै गरी आगामी आवश्यकताहरूलाई पनि बहिनीहरूले प्रस्तुत गर्दै जानुभएको छ। र हाम्रो आजको यस कार्यक्रममा हामीले आमन्त्रण गरेका आदरणीय अतिथिज्यूहरू कोही पाल्नु भएको छ भने जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्दै म अब कार्यक्रमको अर्को पाटोतर्फ लाग्न गइरहेको छु। र हामीले विभिन्न अतिथिज्यूहरू जस्तो रुम टु रिड नेपाल, रुडेक, त्यसै गरी रुडेक Nepal, room to read Nepal, त्यसै गरी शिक्षा विकास तथा समन्वय एकाइ, नगर शिक्षा तथा खेलकुद विकास शाखालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू उक्त संस्थाबाट उहाँहरू कोही पाल्नु भएको छ भने म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब म
DJ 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 Army.
हेर साथी कति राम्रो कमिलाको ताती, हेर साथी कति राम्रो कमिलाको ताती, सबै मिली हिँडेको नै हुँदो रहेछ जाति, सबै मिली हिँडेको नै हुँदो रहेछ जाति। हेर साथी, हेर साथी। एउटा तल झर्यो भने अर्को आइतान्छ, एउटा तल झर्यो भने अर्को आइतान्छ, दुःख पिरमा पर्यो भने उठाएर लान्छ, दुःख पिरमा पर्यो भने उठाएर लान्छ। बैरीसँग लड्नु परे रिस राख्छन् थाती, बैरीसँग लड्नु परे रिस राख्छन् थाती, एकता हो बल भन्छन् त्यही रहेछ जाति, एकता हो बल भन्छन् त्यही रहेछ जाति। हेर साथी।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं यस विद्यालयका शिक्षक वासुदेव कनेरू सर, यस श्री चन्द्रज्योति माध्यमिक बिद्यालयको 60औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभापति एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आफ्नो व्यस्तताको समयको बावजुद यस विद्यालयको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका यस कार्यक्रमका आजका प्रमुख अतिथि बागमती प्रदेश नेकपा नुवाकोट क्षेत्र नम्बर 2 का प्रदेश सदस्य एवं प्रमुख सचेतक माननीय श्री केशव पाण्डेज्यू, यस बिदुर नगरपालिकाका पूर्व मेयर ठाकुर प्रसाद गजुरेलज्यू, त्यस्तै गरी पूर्व मेयर शिवप्रसाद गजुरेलज्यू, बिदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय शिव चित्रकारज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन लेखा समितिका सदस्यज्यूहरू, देवीघाट ज्येष्ठ नागरिक अध्ययन प्रतिष्ठानका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, कृष्ण प्रसाद अध्ययन प्रतिष्ठानका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र यो विद्यालयमा धेरै लामो समयदेखि मलाई समेत अध्यापन गराएर मलाई अध्यापन गराउनुहुने आदरणीय गुरु अमजद आलमज्यू, विभिन्न विद्यालयका प्रधान अध्यापक तथा प्रतिनिधिज्यूहरू र यस विद्यालयका आफ्ना बालबालिकाहरूको भविष्य उज्जवल बनाउन पठाउनु हुने र हर समयमा विद्यालयको उन्नति प्रगतिको कामना गर्दै हर तरहले सहयोग पुर्याउनु हुने आदरणीय अभिभावकज्यूहरू, समाजसेवी, व्यापारी, बुद्धिजीवी, कर्मचारीज्यूहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू, जेटिएका विद्यार्थी भाइ बहिनीहरू, जेटिए प्रशिक्षकज्यू, यस विद्यालयमा अध्ययन गराउनुहुने जेटिए प्रशिक्षक प्रशिक्षार्थीज्यूहरू, यस विद्यालयको एक विद्यालय एक नर्स अन्तर्गत आउनुभएका यस विद्यालयका नर्सज्यू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मेरा सहकर्मी, शिक्षक, कर्मचारी मित्रहरूप्रति म विद्यालयको तर्फबाट मेरो न्यानो शैक्षिक अभिवादन व्यक्त गर्न चाहन्छु। 2017 सालमा तत्कालीन रक्तकाली गाउँ पञ्चायत वार्ड नम्बर 9 स्थित रिही बगैँचामा छाप्रोको रूपमा सञ्चालन भई विभिन्न आरोह अवरोह पार गर्दै 60 वर्ष पुरा गरी 61औं वर्षको शुभारम्भसम्म यस विद्यालयको हरेक क्षेत्रमा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका रहेको तथ्यलाई नकार्न सकिँदैन। त्यस्तै सिकाइ उपलब्धि एवं स्तर वृद्धिका लागि बुद्धिजीवी, शिक्षक, सरोकारवालाहरूको सुझाव कोसेढुङ्गा साबित भइरहेको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको जनप्रतिनिधिहरूको भूमिका अरू विशेष हुने कुरामा दुई मत छैन। 2064 सालदेखि मावि सञ्चालन र 2074 सालदेखि प्राविधिक धारतर्फ कृषि जेटिए 18 महिने कक्षा सञ्चालन भइरहेको र 18 महिने कृषि जेटिए नन एकाडेमिक भएकाले कृषि जेटिएमा भर्ना दर ज्यादै न्यून भइरहेको सन्दर्भलाई मध्यनजर गर्दै आगामी शैक्षिक सत्र 78-79देखि सामुदायिक विद्यालयमा प्राविधिक धारको कक्षा 9 देखि 12 सम्म सञ्चालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन आवश्यक देखिएकाले स्थानीय तहसँग समन्वय गरी अगाडि बढ्ने योजनामा रहेको जानकारी गराउन चाहन्छु। र साथसाथै यस विद्यालयको आफ्नै स्वामित्वमा रहेको 129 रोपनी जग्गामध्ये 2073 सालमा G8 agriculture कम्पनीलाई 67 रोपनी जग्गा 10 वर्षको लागि भाडामा दिएको, तर उक्त कम्पनीले सम्झौता गरे अनुसार कार्य सञ्चालन नगरेको र 3 वर्षको रकम भुक्तानी गर्न बाँकी रहेकोले रकम भुक्तानीका लागि विद्यालय व्यवस्थापन समितिले निर्णय गरी कार्य सञ्चालन गर्न वा रकम बुझाउन पत्राचार गर्ने निर्णय अनुसार पत्राचार गरिएको र उक्त कम्पनीले 2077 साल माघ 10 गते 35 दिनभित्र रकम भुक्तानी गरी कार्यक्रम सञ्चालन गर्ने जानकारी प्राप्त भएको जानकारी गराउन चाहन्छु। र साथै 25 रोपनी जग्गा त्रिशुली मैलङ साप्रीबेसी सडक आयोजना खण्डमा परेको र सो मुआवजाको बारेमा सडक आयोजनासँग बुझ्दा मुआवजा सम्बन्धी स्पष्ट धारणा नआएको र विद्यालयले मुआवजा प्राप्त नहुने भन्ने किसिमको कुरा अगाडि बढिरहेको हुँदा यो विद्यालयको 25 रोपनी जग्गा जग्गाको मुआवजा प्रक्रियागत रूपमा के कसरी अगाडि बढाउन सकिन्छ त्यो कुरोलाई 25 रोपनी जग्गाको मुआवजा उपलब्ध गराइदिन हुनको निमित्त म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति हार्दिक विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, यस विद्यालयको सेवा क्षेत्र बिदुर नगरपालिका 5 तल्लो पिपलटार, माथिल्लो पिपलटार, देवीघाट, बेलकोटको तल्लो भाग रहेको छ। वर्तमान अवस्थामा यस विद्यालयमा करिब 80% कुमाल समुदायका र बाँकी 20% अन्य समुदायका विद्यार्थीहरू अध्ययनरत रहेकाले आगामी शैक्षिक सत्र 2078 देखि कुमाल जातिको लोप हुन लागिरहेको माटाका भाँडा बनाई आर्थिक उपार्जन गर्ने उद्देश्यले नगरपालिका शिक्षा शाखासँग समन्वय गरी स्थानीय पाठ्यक्रममा माटाका भाँडा बनाउन सक्ने सिपको विकास गराई लोप हुन लागेको कुमाल जातिको संस्कृतिलाई टेवा पुर्याई जीवनस्तर उकास्नका लागि माटाका भाँडा बनाउने स्थानीय पाठ्यक्रम तयार गरी लागू गर्न स्थानीय तहसँग विशेष अनुरोध गर्ने योजना पनि रहेको जानकारी गराउन चाहन्छु। साथै श्री चन्द्रज्योति माध्यमिक विद्यालयका सम्पूर्ण अभिभावक, समाजसेवी, व्यापारी, बुद्धिजीवी, कर्मचारी, शिक्षक एवं सरोकारवालाहरूको साझा संस्था हो। तसर्थ संस्था विकासको लागि एकल प्रयासले मात्र सम्भावना न्यून हुने भएकाले विद्यालयको विकास एवं भौतिक स्तर वृद्धिका लागि, शैक्षिक स्तर वृद्धिका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको त्रिपक्षीय तालमेल हुनु नितान्त आवश्यक महसुस गरेको छु। जहाँ शिक्षक, विद्यार्थी र अभिभावकको चासो रहन्छ त्यस विद्यालय सुधार हुँदै गइरहेको धेरै उदाहरणहरू पाइन्छन्। तसर्थ एकको अभावमा शिक्षाको उद्देश्य पुरा गराउन असहज हुने भएकाले तपाईँ अभिभावकहरूको आफ्ना नानी बाबुहरूलाई विद्यालय भर्ना गराइसकेपछि विद्यालय जान्छन् जाँदैनन्, गृहकार्य गर्छन् गर्दैनन्, अनुशासित छन् छैनन्, शिक्षकले पढाएका कुराहरू पढ्छन् पढ्दैनन्, पढाइमा सुधार भएको छ छैन, कक्षा कोठाको भौतिक अवस्था कस्तो छ, परीक्षाको उपलब्धि के कस्तो भइरहेको छ आदिका बारेमा विद्यालयमा उपस्थित भएर जानकारी लिने, शिक्षकहरूलाई सुझाव सल्लाह दिने बानीको विकास गरिदिनु भएको खण्डमा बालबालिकाहरूको शैक्षिक स्तर सुधार हुने कुरामा दुईमत नहुने भएकाले हुँदा म तपाईँ अभिभावकज्यूहरू समक्ष समय समयमा विद्यालयमा उपस्थित भई विद्यालयमा भए गरेका क्रियाकलापहरूका बारेमा चासो राखी आवश्यक सुझाव सल्लाहलाई अझै तीव्रता दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। साथै यस विद्यालयले शैक्षिक सत्र 2070 सालदेखि पूर्व प्राथमिक तहदेखि कक्षा 6 सम्म अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गरिरहेको र विगत 5 वर्षदेखि यस विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून नभएको र आगामी शैक्षिक सत्र 2007मा शैक्षिक सत्र 78मा कक्षा 7मा अङ्ग्रेजी माध्यम र क्रमशः शैक्षिक सत्र 2081 सम्ममा कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरिने लक्ष्य रहेको र यस सेवा क्षेत्रभित्र रहनुभएका सरोकारवालाज्यूहरूलाई अङ्ग्रेजी विषयको जनशक्तिको उपलब्धताको लागि शैक्षिक सत्र सुरु हुनु पूर्व कार्ययोजना निर्माण गर्ने योजना रहेकोले कतै तपाईँका बालबालिकाहरू अन्यत्र विद्यालयमा गएका छन् भने आगामी शैक्षिक सत्रदेखि यसै विद्यालयमा भर्ना गराउनु हुनेछ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। आदरणीय अभिभावकज्यूहरू, अब म शैक्षिक सत्र 2077मा गरेका शैक्षिक क्रियाकलापहरूको बारेमा थोरै प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 2076 सालमा चीनको वुहान क्षेत्रबाट नयाँ विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 रोगको सङ्क्रमण सुरु भएको र सो रोग नेपालमा समेत देखिएकोले नेपाल सरकारले सो रोगबाट बच्नका लागि prevention is better than cure भन्ने उखानलाई चरितार्थ पार्नको लागि विशेष सतर्कता अपनाउँदै 2077 साल चैत्र 5 गतेदेखि सञ्चालन 76 साल चैत्र 5 गतेदेखि सञ्चालन हुने एसईई परीक्षा समेत स्थगित गरी कक्षा 1 देखि 9 सम्मको परीक्षा 2076 चैत्र 5 76 चैत 5 गतेभित्र सम्पन्न गरे पश्चात रोगको सङ्क्रमण बढ्दै गएपछि नेपाल सरकारले सङ्क्रमण बढ्न नदिनका लागि लकडाउन गरेको र शैक्षिक सत्र 2077 वैशाखदेखि केही महिना विद्यालय बन्द भई अध्यापन गर्न नसक्ने अवस्था रहिरहेको र नेपाल सरकारले विद्यालयमा जान नसकेका विद्यार्थीहरूलाई घरमा नै बसेर स्व अध्ययन गराउने उद्देश्यले विद्यार्थीहरूलाई पाठ्य पुस्तक वितरण गर्ने निर्देशन अनुसार यस विद्यालयले बन्दाबन्दीको अवस्थामा विद्यार्थीहरूलाई 2077 साल जेठ 20 गतेदेखि 23 गतेसम्म भिडभाड नहुने गरी कक्षागत रूपमा पाठ्यपुस्तक वितरण गरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2077 साल जेठ 18 को वैकल्पिक प्रणालीबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 बमोजिम 2077 2/24 देखि 2077 जेठ 30 गतेसम्म सेवा क्षेत्रभित्र क्लस्टर बनाई घर दैलो अभियान सञ्चालन गरी विद्यार्थी एवं अभिभावकहरूलाई शैक्षिक मनोपरामर्श एवं नेपाल सरकारको वैकल्पिक शिक्षा प्रणाली अनुरूप 2077 आषाढ 1 गतेदेखि 2077 आषाढ 16 गतेसम्म रेडियो टिभीबाट प्रसारण हुने कुन कुन च्यानलमा के के कति कक्षाका के के विषयहरू पढाइ हुन्छन् सोको बारेमा जानकारी गराइएको र यस्तै असार 1 गतेदेखि 15 गतेसम्म भौतिक दूरी कायम गरी 5वटा क्लस्टरहरू सिकाइ केन्द्र निर्माण गरी समुदायमा गई सिकाइ सहजीकरण गर्दै गृह कार्य दिने कार्य सम्पन्न गरियो र 2077 साउन 1 गतेदेखि 15 गतेसम्म भर्ना अभियान सञ्चालन गरेको र सोही समयमा भौतिक दूरी कायम गर्दै स्वास्थ्यका मापदण्डहरू अपनाउँदै प्रत्येक कक्षाका छात्र छात्राहरूलाई बढीमा 20 जनासम्म विषयगत शिक्षकहरूले पालै पालो बिहान 6 बजेदेखि 4 बजेसम्म आलो पालो सिकाइ सहजीकरण गरिएको र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2077 भदौ 19 को मन्त्री स्तरीय निर्णयअनुसार स्वीकृत विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को धारा 33 को उपधारा 2 अनुसार कक्षा सञ्चालनको लागि मिति 2077 असोज 3 गते विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक, शिक्षक र कर्मचारीहरूको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी भौतिक दूरी कायम गर्दै स्वास्थ्यका मापदण्डहरू अपनाउँदै मिति 2077 साल असोज 6 गतेदेखि विद्यालयमा नै प्रत्यक्ष कक्षा सञ्चालन गर्नुका साथै वैकल्पिक सिकाइ सहजीकरणका लागि अनुगमन गर्न शिक्षक राजकुमार गजुरेलको संयोजकत्वमा शिक्षक अप्सरा ढकाल, कविता डङ्गोल, बसु सापकोटा, अन्जु भुजेल रहेको अनुगमन समिति गठन गरी सिकाइ सहजीकरणमा तीव्रता दिएको र शिक्षक राजकुमार गजुरेलकै संयोजकत्वमा अनलाइन कक्षा अन्तर्गत केही समय जुम क्लास समेत समयानुसार सञ्चालन गरिएको, तर सबै विद्यार्थीहरू सो अनलाइन प्रविधिमा पहुँच नपुगेकाले प्रभावकारी हुन नसकेको बेहोरा अवगत गराउन चाहन्छु। र साथै 2077 साल कार्तिक 20 को मन्त्री स्तरीय निर्णयअनुसार विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 को दफा 34 उपदफा 6 बमोजिम विद्यालय व्यवस्थापन समिति र स्थानीय निकायबीच समन्वय गरी 2077 साल मङ्सिर 14 गतेदेखि शिक्षक विद्यार्थी अभिभावकको आचार संहिता निर्माण गर्दै स्वास्थ्यका मापदण्डहरू, स्वास्थ्यका सामग्रीहरू, सेनिटाइजर, थर्मल गन, साबुन पानीको व्यवस्था मिलाई जोर बिजोर प्रणालीबाट कक्षा सञ्चालन गरिएको र पछिल्लो समयमा कोभिड-19 को सङ्क्रमण न्यूनीकरण हुँदै गएको र यस विद्यालय सेवा क्षेत्रभित्र कोभिड सङ्क्रमण न्यून देखिएकोले 2077 साल माघ 8 गतेदेखि सम्पूर्ण विद्यार्थीहरूलाई विद्यालयमा नै बोलाई भिडभाड नियन्त्रण गर्ने प्रक्रियाको अवलम्बन गर्दै विषम परिस्थितिलाई सहज बनाउँदै हाल पुरा कक्षा 10 बजेदेखि 4 बजेसम्म कक्षा सञ्चालन भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अब म शैक्षिक सत्र 2076 मा यस विद्यालयले गरेका शैक्षिक उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। कक्षा नर्सरीदेखि 7सम्म हाल अहिले विद्यार्थी निरन्तर प्रक्रियाबाट परीक्षा सञ्चालन हुने भएको हुनाले कक्षा 1 देखि 7सम्म सम्पूर्ण विद्यार्थीहरू उत्तीर्ण हुने र केही विद्यार्थीहरू कमजोर भएका देखिएको खण्डमा अभिभावकसँग परामर्श गरी उहाँहरूको सल्लाह अनुसार गर्ने गरिएको र कक्षा 8 को नगर स्तरीय र 2076 सालमा कक्षा 8 को नगर स्तरीय र कक्षा एसईको परीक्षामा निम्न अनुसार विद्यार्थीहरू उत्तीर्ण भएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। कक्षा 8मा जम्मा विद्यार्थी सङ्ख्या 35 जना, त्यसमा ए ग्रेडमा ए प्लस लिएर आएर 1 जना, ए लिएर आउने 4 जना, बी प्लस लिएर आउने 8 जना, बी लिएर आउने 21 जना र सी लिएर आउने 1 जना गरी 35 जना विद्यार्थी पास भएको बेहोरा जानकारी गराउन चाहन्छु। र साथसाथै 2076 को एसईई परीक्षामा जम्मा 39 जनाले परीक्षा दिएकोमा ए प्लसमा 3 जना, एमा 4 जना, बी प्लसमा 7 जना, बीमा 12 जना र सी प्लसमा 13 जना विद्यार्थीहरू उत्तीर्ण भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र अतिरिक्त क्रियाकलापतर्फ मैले अघि नै भने कोभिड-19 को कारणले गर्दाखेरि पढाइ नै सञ्चालन नभएको हुँदा हामीले यो 77 को बिचमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न सकेनौँ र यही वार्षिकोत्सवलाई लक्ष्य गर्दै हामीले 5-7 दिन अतिरिक्त क्रियाकलापहरू सञ्चालन गऱ्यौँ र त्यो अतिरिक्त क्रियाकलापबाट सञ्चालन गरिसकेपछि अहिले हामीले प्रथम, द्वितीय र तृतीय छुट्याउन सफल भएको बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ र त्यसैको पुरस्कार तपाईँहरूले यहाँ अगाडि देखिरहनु भएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आदरणीय प्रमुख अतिथि एवं अभिभावकज्यूहरू, अब म 2077मा कोभिड-19 को कारणले विद्यालय प्रत्यक्ष असर परेको र खासै माथि उल्लेखित क्रियाकलापहरू बाहेक अन्य क्रियाकलापहरू गर्न नसकिएको र भर्खरै मात्र विद्यालय मात्र एक महिनादेखि स्वास्थ्यको मापदण्ड अपनाउँदै कक्षा सञ्चालन भइरहेको र यस वर्ष जेठ महिनामा परीक्षा, जेठ महिनापछि नयाँ योजना परीक्षा हुने र जेठ महिनापछि नयाँ योजना निर्माण गरी शैक्षिक एवं अन्य क्रियाकलापहरूलाई सञ्चालन गरिने बेहोरा जानकारी गराउनुका साथै कोभिड-19 को प्रभाव बढ्दै नगएमा, स्थिति सामान्य भएमा र आगामी शैक्षिक सत्र 2078-79मा यस विद्यालयले सञ्चालन गरिने भावी कार्यक्रमको बारेमा म यहाँहरूलाई संक्षिप्त प्रस्तुत गर्न गइरहेको छु। दैनिक 8 घण्टा अथवा 8वटा पिरियड सञ्चालन गर्ने, विद्यालयको बाँकी कम्पाउन्ड वाल गर्ने र विद्यालयमा गेटमा विद्यालयको बोर्ड स्थापना गर्ने, शैक्षिक सत्र 2078 सुरु हुनु पूर्व विद्यार्थी भर्ना दर वृद्धिका लागि र शैक्षिक अन्तर्क्रिया गर्नका लागि विद्यार्थी, शिक्षक, अभिभावक, स्थानीय निकाय बीच शैक्षिक अन्तर्क्रिया सञ्चालन गर्ने, कक्षा 8 कक्षादेखि 10 कक्षासम्म कोचिङ कक्षाको व्यवस्थापन गर्ने, विद्यालय हाताभित्र सरस्वतीको मन्दिर निर्माण गरी सरस्वतीको मूर्तिको स्थापना गर्ने, एक शिक्षक, एक ल्यापटप, एक कक्षा, एक प्रोजेक्टरको व्यवस्थापनका लागि पहल गर्ने, शिक्षक विद्यार्थी आचार संहिता निर्माण गरी कक्षा कोठामा टाँस गर्ने, यस विद्यालयमा जिलिङ, देवीघाट, बेलकोटबाट समेत विद्यार्थीहरू आउने भएकाले स्कुल बसको व्यवस्था नभएको र विद्यार्थी आउन गाह्रो भइरहेको स्थितिलाई मध्यनजर गर्दै आजका प्रमुख अतिथिज्यूसँग यो विद्यालयमा स्कुल बस उपलब्धताको लागि प्रदेश सरकारसँग माग गर्नको लागि प्रस्तावना पेश गर्ने, वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गर्ने, त्रैमासिक रूपमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ बीच परामर्श गरी समस्याको पहिचान गरी समस्याको समाधान खोज्न पहल गर्ने, मासिक शिक्षक स्टाफ बैठकपछि विषयगत समस्याहरूको पहिचान गरी समाधान गर्न प्रयास गर्ने साथै विद्यार्थीहरूको परीक्षाको नतिजा विश्लेषण गरी सुधारका उपायहरूको खोज गर्ने, नियमित विद्यालय नआउने, कक्षा छाड्ने अनुशासनहीन विद्यार्थीहरूमाथि कडा निगरानी राखी अभिभावक एवं विद्यालय व्यवस्थापन समितिमा जानकारी गराउने र शैक्षिक सत्र 2000 लामो छ, म छोटाउन चाहन्छु किनभने प्रमुख अतिथिले मलाई चाँडै छोडिदिनु भनेर भन्नुभएको छ। त्यो भावनाले म यसलाई अलिकति छोटाएर नै प्रस्तुत गर्न अनुमति चाहन्छु। र म शैक्षिक सत्र 2077मा नर्सरीदेखि कक्षा 10 सम्म प्राविधिकतर्फ कृषि जेटिएसम्म तपसिल बमोजिमका विद्यार्थीहरू कक्षा नर्सरीदेखि जेटिएसम्म कति विद्यार्थी छन् भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। Pre primary nursery LKG UKG जम्मा 38 जना, एक कक्षामा 27 जना, दुई कक्षामा 18 जना, तीन कक्षामा 29 जना, चार कक्षामा 26 जना, पाँच कक्षामा 34 जना, छ कक्षामा 30 जना, सात कक्षामा 45 जना, आठ कक्षामा 37 जना, नौ कक्षामा 36 जना, 10 कक्षामा 42 जना, कृषि जेटिएमा 4 जना र जम्मा अहिले हाम्रो यस विद्यालयमा यो 77मा अहिलेसम्म अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या 366 रहेको बेहोरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तै गरी ती विद्यार्थीहरूलाई अध्यापन गराउनको निमित्त निवासी स्वीकृत दरबन्दी 1, मासी राहत 2, निवासी राहत 3, प्रासी स्वीकृत दरबन्दी 7, काज 1, प्रासी विशेष राहत 1, मावि स्वयंसेवक शिक्षक 1, बाल कक्षा शिक्षक 2, जेटिए प्रशिक्षक 1, स्टाफ नर्स 1, लेखापाल 1, परिचर 2, जसमा निजी स्रोत 1 गरी जम्मा 19 शिक्षक शिक्षिका र 1 स्टाफ नर्स गरी लेखापाल 2 गरी जम्मा 23 जना शिक्षक तथा कर्मचारीहरू यस विद्यालयमा रहनुभएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यस विद्यालयमा भवन बाहेक मैले यहाँ विज्ञानका सामग्रीको बारेमा पढ्न लागेँ भने 2 घन्टा जान्छ, त्यसकारण म यो नपढ्ने अनुमति चाहन्छु। र भवन बाहेक हामी कहाँ विज्ञान प्रयोगशाला 1, कम्प्युटर ल्याब 1, लाइब्रेरी 1, खानेपानी ट्याङ्की 1, शौचालय 1 र एग्रिकल्चर ल्याब 1 हामीसँग भएको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, प्रमुख अतिथिज्यू एवं अभिभावकज्यूहरू, अब म यस विद्यालयको आर्थिक वर्ष 2076-77 को आय व्यय जुन हाम्रो विद्यालय व्यवस्थापन समितिको सामाजिक लेखा परीक्षण छ र लेखा परीक्षणले अनुमोदन गरेको र विद्यालय व्यवस्थापन समितिले त्यसलाई अनुमोदनलाई स्वीकृत गरेको 2076-77 को आय व्यय यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहन्छु। श्री चन्द्रज्योति माध्यमिक बिद्यालय बिदुर 5 पिपलटार नुवाकोट आर्थिक वर्ष 2076-77 को वार्षिक आय व्यय विवरण। मैले पहिला आयतर्फ भन्न गइरहेको छु। आय विवरण यस वर्षको जिम्मेवारी सारिएको नेपाल बैङ्क लिमिटेड चल्ती 3,87,976, नेपाल बैङ्क मुद्दती 1 लाख, हिमालयन बैङ्क 3,991 रुपियाँ 55 पैसा, जनता बैङ्क 1,37,422 रुपियाँ 98 पैसा, सानो नगदी कोष अथवा नगद मौद्दात 53,960, देव विकास बैङ्क 10,97,133 रुपियाँ 69 पैसा, प्रभु बैङ्क 10,91,596 पैसा गरी जम्मा 28,72,080 रुपियाँ 85 पैसा। जग्गा आम्दानी 3,26,667, क्यारेक्टर सर्टिफिकेट प्रोभिजनल सर्टिफिकेटबाट आम्दानी 57,600, कृषि जेटिए क्यारेक्टर सर्टिफिकेट 8,000, कृषि जेटिए इन्ट्रान्स फर्म बापत 3,000, कृषि जेटिए परीक्षा शुल्क 4,000, कृषि जेटिए रजिस्ट्रेसन बापत 2,500, कृषि जेटिए प्रशिक्षकबाट 2,48,000, 2076 सालको टेस्ट परीक्षाबाट 9,750, 2076 एससिई राजस्व 19,500, 2076 कक्षा 9 को रजिस्ट्रेसन बापत 12,600, विविध आम्दानी 4,31,086, 2075 दोस्रो त्रैमासिक परीक्षा 46,460, 2075 अन्तिम परीक्षा 30,580, दिवा खाजा कार्यक्रम विद्यार्थी प्लस विद्यार्थीबाट उठेको 3,04,950, विद्युत नगरपालिका तलब पोसाक अनुदान 72,12,425, छात्रवृत्ति बापत 52,000, नगरपालिका अनुदान विविध 99,966, बाल विकास प्रोत्साहन 76,468, शिक्षक सिकाइ 80,000, बुक कर्नर बुक खरिद 3,26,269, डिएलपिआइओले शौचालय 14,04,145, ब्याज आम्दानी 51,813, नयाँ भर्ना 900, सिटिइभिटीबाट 390 घन्टे तालिम बापत 2,26,800। यो चाहिँ हामीलाई सिटिभिटीबाट छोटो अवधिको कार्यक्रम गर्न भनेर तालिमको लागि दिएको थियो। त्यही बेलामा कोभिडको सङ्क्रमण भएको कारणले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्न सकिएन र जसले गर्दाखेरि हामीले त्यहाँ बिल पेस गर्नुपर्ने हुन्थ्यो। कार्यक्रम नै नगरिकन बिल पेस गर्न पनि त्यो सान्दर्भिकता रहेन। त्यस कारणले गर्दा कोभिड-19को कारणले गर्दाखेरि सिटिभिटीले हामीलाई जुन पैसा जति पैसा दिएको थियो त्यो पैसा नै हामीले फेरि सिटिभिटीले कार्यक्रम नगरिसकेपछि पैसा फिर्ता भनिसकेपछि हामीले त्यसलाई फेरि त्यो पैसा चाहिँ फिर्ता नै गराएको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै सानो नगदी कोष 13,460, ग्रेड वृद्धि एसई 500, यो गरी जम्मा 1,39,11,324 रुपियाँ 48 पैसा आय भएको बेहोरा म अवगत गराउन चाहन्छु। र त्यस्तै गरी व्ययतर्फ शिक्षक कर्मचारी तलब 71,98,401 रुपियाँ 48 पैसा, लाइसेन्स साइन्स ल्याब निर्माण 6,27,679, कम्प्युटर ल्याब निर्माण 2,00,100, गेट निर्माण 98,089, क्यालेन्डर 16,000, कम्प्युटर रिपेयरिङ 15,500, विद्यालयबाट बेहोर्ने थप रकम 2,56,650, सूचना बापत 83,275, खेलकुद 43,950, प्रोभिजनल सर्टिफिकेट 7,000, कृषि जेटिए प्रशिक्षक तलब 4,89,000, विद्युत 5,369, शौचालय निर्माण 16,04,226, यातायात खर्च 6,225, परीक्षा बापत 1,05,128, कृषि जेटिए प्र्याक्टिकल 13,850, सामाजिक सुरक्षा कर 51,953, दिवा खाजा 3,16,855, सरसफाई 5,550, कक्षा कोठा पेन्टिङ व्यवस्थापन 1,06,000, कम्प्युटर हस्तान्तरण 25,500, राजस्व 40,600, प्लम्बिङ 20,000, जेटिए 30,000, शिक्षक छनौट परीक्षा 15,000, मार्कसिट प्रतिलिपि विविध 20,025, निःशुल्क पाठ्यपुस्तक 3,26,269, कम्प्युटर ज्ञान कृषि जेटिए किताब 15,289, मर्मत 20,495, सिटिइभिटीबाट 330 घन्टे तालिमका लागि प्राप्त भएको रकम फिर्ता 2,26,800, छात्रवृत्ति 42,400, नगद मौज्दात 5 फर्स्योट 53,960, प्रभु बैङ्क मौज्दात रहेको 2,54,219 रुपियाँ 50 पैसा, नेपाल बैङ्क लिमिटेड 2,45,111 रुपियाँ 23 पैसा, नेपाल बैङ्क लिमिटेड मुद्दतीमा 1 लाख, ग्लोबल आइएमई बैङ्कमा 19,807 रुपियाँ 96 पैसा, कुमारी बैङ्क लिमिटेडमा 11,51,372 रुपियाँ 96 पैसा र हिमालय बैङ्कमा 6,491 पैसा मौजात रही जम्मा 1,39,11,324 रुपियाँ 48 पैसा व्यय भएको बेहोरा पनि अवगत गराउन चाहन्छु। त्यस्तै गरी अब म थोरै अब जिन्सी सामानको बारेमा पनि थोरै यसमा मैले जानकारी गराउन चाहिनँ। मैले प्रमुख अतिथिको समयको व्यस्ततालाई मध्यनजर गर्दै र मैले देखिरहेको छु यहाँ अलिकति अब यो सांस्कृतिक कार्यक्रम भयो भने चाहिँ बढी हल्लाखल्ला पनि हुँदैन, मेरो प्रतिवेदनले त्यति ऊ पनि पाइरहेको छैन भन्ने पनि लागेको छ। त्यो हुनाले म त्यति लामो प्रतिवेदन गर्न चाहन्न र छोटोमा अब अन्त्यमा चाहिँ म थोरै केही कुरा यहाँ राख्न चाहन्छु। अन्तमा भूकम्प पश्चात अत्यन्त दर्दनाक स्थितिमा के कसरी कक्षा सञ्चालन गराउने, हामी किकर्तव्यविमूढ भइरहेको अवस्थामा सर्वप्रथम अस्थायी टहरा निर्माण गर्न सहयोग पुर्याउनु हुने तत्कालीन नेकपा माओवादीका केन्द्रीय सदस्य मातृका प्रसाद यादव नेतृत्वको सहयोगी टोली लन्डन निवासी मुकेश शाह मार्फत टिएलसी निर्माण गर्न सहयोग पुर्याउनु हुने बिदुर नगरपालिका वार्ड नम्बर 5 का बद्री गजुरेल, तत्काल आर्थिक सहयोग गर्नुहुने Maninath Paneru, Vishnuprasad Paneru, CWE Chinese company, एनसेट नेपाल, Potash foundation Nepal, शैक्षिक सामग्री फाउन्डेसन नेपाल, शैक्षिक सामग्री उपलब्ध गराउने गोनेसा नेपाल गोर्खा, युथ भिजन नेपाल, गायत्री परिवार, रमेश चित्रकार, विद्यालय भवन तथा पुस्तकालय निर्माण गरी सहयोग गर्ने संस्था room to read Nepal, build on Nepal, Edutech नेपालबाट 20वटा कम्प्युटर उपलब्ध गराउन सहयोग गर्नुहुने बेल रिसर्च सेन्टरका अध्यक्ष तुलजोत खतिवडा, शैक्षिक स्तर वृद्धि गराउन उद्देश्यले विज्ञान प्रयोगशाला, पुस्तकालय एवं विद्यालय नर्स कार्यक्रमका लागि प्रदेशमा सिफारिस गर्नेको साथै आर्थिक सहयोग गर्ने निकाय विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न सहयोग पुर्याउने बिदुर नगरपालिका कार्यालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। र आदरणीय सम्पूर्ण अभिभावक, बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी, सरोकारवालाहरूको मार्गनिर्देशन विद्यालयमा हुने क्रियाकलापको मुख्य आधार हो भन्ने मान्यतालाई आत्मसात गर्दै विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूले जस्तोसुकै समस्याको समाधान गर्न तपाईहरूको सहयोगको अपेक्षा राख्दै विद्यालयले बनाएको उपरोक्त कार्ययोजना कार्यान्वयन गर्न तपाईहरूको राय सुझाव निरन्तर सहयोगको अपेक्षा राख्दै यस विद्यालयलाई अग्रपङ्क्तिमा लैजानको लागि आगामी दिनहरूमा शैक्षिक, प्रशासनिक, आर्थिक र भौतिक पक्षहरूको विकासमा हर तरहले अग्रसरता देखाउँदै यस विद्यालयलाई 21औं शताब्दी सुहाउँदो स्वरोजगारी शिक्षा प्रदान गर्ने हौसला पुर्याई हर समयमा विद्यालयको सुख दुःखमा साथ दिई सद्भाव देखाउनु हुने तपाईँ सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र यो विद्यालयलाई हर समयमा चन्दा माग्दाखेरि चन्दा दिने चन्दादाता, राजनीतिज्ञ, बुद्धिजीवी, सरोकारवाला ज्यूहरूले विद्यालयको शैक्षिक उद्देश्य पूर्ण गराउन विशेष भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने आशा र विश्वास राख्न चाहन्छु र यहाँहरूबाट बिदा हुन्छु। हस्।
मेची हुन्छ। यस्तो सुन्दर देश अरू कहाँ हुन्छ? वीरहरूको थलो हो यो, कसैको आँखा नगाडे हुन्छ। पश्चिममा कालापानी होस् या दक्षिणमा सुस्ता, सहँदैनौ कहिले पनि शिरको टोपी खस्ता। त्यसैले फेरि पनि भन्छौँ, पुर्खाहरूको सानो दुःखले अर्जाको माटो होइन यो। पुर्खाहरूको सानो दुःखले अर्जाको माटो होइन यो। सबैलाई चेतना भयो।
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म चल्ली चल्ली लौ लौ लौ।
हे माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म चल्ली चल्ली लौ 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 लौ।
हल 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 हलेको साथ छ तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यो उति मनले मार्छ, हिसाब गरौँ भन्ने साथै जुनी लाग्छ।
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म चल्ली चल्ली लौ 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 लौ। सानी सानी नानी म त नेपालकी छोरी। सानी सानी नानी म त नेपालकी छोरी। मुस्काउन मन लाग्छ, मुस्काउन मन लाग्छ, फुलको रूप चोरी, फुलको रूप चोरी।